क*न्डमलाई ढाल भन्छ।
हो हो मिस?
हजुर।
हो, एकदम राइट।
हजुर म्यारिड हो कि अनम्यारिड?
म चाहिँ म्यारिडै हो।
म्यारिड हो। त्यही भएर तपाईँ एक्सपिरियन्स हुनुहुँदो रहेछ।
हजुर। हजुर, thank you, thank you.
हजुर चाहिँ?
म पनि म्यारिड नै हो।
ए तपाईँ पनि एक्सपिरियन्स एकदमै हो?
एकदम एकदम।
भाइ एक्सपिरियन्स हो कि होइन?
छैन, म त्यस्तो छैन।
भने मतलब भाइ चाहिँ अनम्यारिड, गर्लफ्रेन्ड त होला नि त।
या गर्लफ्रेन्ड खासै त छैन।
ए खासै छैन, अलिअलि छ। हो अलिअलि छ।
हो,
कतिजना छ?
त्यस्तै होला 10-12 जना।
10-12 जना गर्लफ्रेन्ड?
थोरै रहेछ।
आमामामा
अहिलेको जमानामा यत्तिको हुन स्वाभाविक कुरा हो नि दाइ।
हो। अनि कहाँ छ? कि काठमाडौँमा छ कि गाउँतिर छ?
होला दुई तिनवटा काठमाडौँमा छ, गाउँमा पनि छ।
ल क ख भन्नु त यहाँसम्म।
क ख ग घ ङ च छ ज झ अण
च छ ज झ अण।
खत्म।
च छ ज झ अण।
त
च छ ज झ अण हुन्छ?
च छ ज झ न भन्छ।
क ख क ख ग घ ङ।
च छ ज झ न भन्छ।
च छ ज झ य हुन्छ।
हजुरको नाम?
मेरो नाम चाहिँ विनोद सिंह।
मेरो सम्झना राई अर्मानी।
मेरो कुसुम लोप्चन कमला।
तपाईँहरूलाई म केही क्वेसनहरू गर्छु होइन, तपाईँहरूले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
हुन्छ
हुन्छ,
हुन्छ है।
हुन्छ,
हुन्छ सर,
ल सबभन्दा पहिला कसले दिनुहुन्छ?
सोध्नुहोस् न।
हुन्छ, म दिन्छु नि।
तपाईँ दिनुहुन्छ? ल ठिक छ। तपाईँलाई मेरो पहिलो क्वेसन, एउटा गाईलाई चार तलाबाट झारिदियो के हुन्छ?
एउटा गाईलाई चार तलबाट झारिदियो
झारिदियो भने।
भने खान्छ गाईले।
खत्म।
यो झार भयो नि, चार तलबाट झारिदियो भने अनि गाईले खान्छ।
ल तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ होइन। तपाईँलाई फेरि अर्को क्वेसन है त। नेपालको त्यो कुन ठाउँ हो जुन चाहिँ अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि एउटा जिल्लाको नाम भन्छ?
इलाम।
कसरी इलाम?
लाम।
इलामको पछाडिबाट पढ्नु त मलाई भयो त।
लामा हो।
इलाम भन्नुभयो भने पछाडिबाट पढ्दा नि इलामै हुनुपर्छ। त्यो खालको
हामीले भन्दा चाहिँ हुन्छ कि हुँदैन कि उहाँले नै भन्नुपर्छ?
तपाईँलाई सोध्छु, उहाँले भन्छु भन्नुभएको छ, उहाँलाई सोध्छु।
ओके ओके,
क्वेसन बुझ्नुभयो? नेपालको त्यो कुन जिल्ला हो जुन चाहिँ अगाडिबाट पनि पछाडिबाट पनि पढ्दाखेरि चाहिँ एउटा जिल्लाको नाम भन्छ?
एउटा जिल्लाको नाम भन्छ भनेपछि
पास आएन है, अगाडिको चाहिँ आयो।
पास। आएन।
ल हजुर भन्नु त।
त्यही प्रश्न।
त्यही प्रश्न।
पाल्पा।
ल मिल्यो है, पाल्पा। ए तपाईँले कति पढ्नु भएको?
12।
12। ल त्यसो भए तपाईँलाई एकदमै सजिलो सोध्छु है त।
हजुर, 12।
बोर्डिङ पढ्नु भएको कि सरकारी स्कुल?
सरकारी स्कुल।
ल त्यसो भए सरकारी स्कुल पढ्नेले झनै भन्छ होइन।
हजुर।
ल क ख भन्नु त यहाँसम्म।
क ख ग घ ङ च छ ज झ अण
च छ ज झ अण।
खत्म।
च छ ज झ अण।
त
च छ ज झ अण हुन्छ?
च छ ज झ न भन्छ।
क ख क ख ग घ ङ
च छ ज झ न भन्छ।
च छ ज झ य हुन्छ।
र त पख्नुहोस्, फेरि म भन्छु है त। ल सुरुदेखि।
ल है सरकारी स्कुल पढ्नु भएको छ उहाँ, क ख त एकदम पढ्छ नि।
उहाँले मिलाउनु भयो भने म मिलाइदिन्छु है त।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ अण त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह क्षेत्र ज्ञा। ओके,
अहिले पो मिल्यो त। अघि त तपाईँले त के भन्नुभएको थियो? च छ ज झ अण भन्नुभएको थियो।
मिलाएको थियो होला। हो, ठिकै छ, केही छैन।
ल ठिक छ ठिक। ल यसैलाई उल्टोबाट भन्नु त, ज्ञात र छे भनेर।
खत्म।
त्यसरी त आउँदैन नि,
Bye bye.
ल पढ्नु भएन? ट्राई गर्नु न,
त्यसरी उल्टोबाट त आउँदैन।
ट्राई त गर्नु, ट्राई गर्नु। आउँछ भन्नुपर्ने छैन, मिलाउनै पर्छ भन्ने छैन।
ज्ञा त्र छे स स ह।
पहिला ह आउँदैन त, उल्टो भनेपछि
पख्नुहोस् है। ज्ञा त्र छे स
ह आउँछ नि पहिला।
ह
ए ह स स ओ
ख
ओ
ओ ए
य हुन्छ।
ल ठिक छ,
ए
स स ओ
तपाईँ फेल खानुभयो। ल ठिक छ। यही क खदेखि ज्ञासम्मको कतिवटा अक्षर हुन्छ?
36वटा।
36वटा हो भाइ?
हजुर।
36वटा हुन्छ।
गन त
क ख ग घ ङ च छ ज झ अ त
26वटा 36वटा हुन्छ।
क ख ग घ ङ ए र ल ओ
हो
हो,
स ख स ह क्षेत्र 36वटै जस्तो लाग्छ।
36वटा।
कतिवटा?
ल ठिक छ।
36वटा हुन्छ।
ल भाइ त झन् अब 12 पास गरेको होइन।
हजुर,
500मा किनेर ल्याएर 300मा बेच्यो भने कति नाफा हुन्छ?
500मा
500मा किनेर ल्याएर 300मा बेच्यो भने कति फाइदा हुन्छ?
दाइ पनि घाटा भइहाल्छ नि।
कसरी?
अब 200 500मा किनेर ल्याएपछि 300मा बेचेपछि त 200 घाटा हुँदैन।
200 लस्ट पनि गइरहेछ त।
खत्म।
500मा किनेर 300मा बेच्यो भने 200 घाटा हुन्छ?
अनि तपाईँलाई त फाइदै हुँदैन नि।
Bye bye, tata, good bye, गया।
कसरी? भाइले 12 पास गरे हुनुहुन्छ, कसरी गर्नुभयो?
ल तपाईँ पनि 500मा किनेर ल्याएर आफूले 300मा बेच्दाखेरि अनि 200 खोइ त नि घाटा हुन्छ नि हजुरले त।
200 घाटा हुन्छ हो?
हो नि।
एकदमै हो।
अनि 500मा किनेर 200मा बेच्ने के 300मा बेच्ने
कसरी हो?
300मा बेच्ने, 200 लसमै
भन्नुभयो होइन?
500मा किनेर ल्यायो, 300मा बेच्यो,
गयो,
अनि 200 त घाटा भइहाल्छ
200 लस भयो।
200 त घाटा भइहाल्यो नि।
नि दाजु।
200 घाटा भयो,
हजुर पनि
अझै आइक्यू लाउने, अझै भने तपाईँ पनि 12, तपाईँ पनि 12।
500मा। ए मलाई थाहा भयो, म भनौँ, पान खानेवाला पान 100मा किनेर लिएर आएर 300मा बेचेपछि
ल के भयो त? अनि के भयो?
नाफा भयो।
नाफा भयो, 200 फाइदा भयो।
ए अनि अहिले त घाटा हुनुभएको थियो त।
पान, उहाँले त 500 भनेको छ नि त, पान कसरी हो?
500मा भयो नि त। मैले आइडिया लगाएँ नि त सर,
अनि यही त आइक्यू क्वेसन त
पान 100को ल्याएर,
भाइ, फेल खायो फेल खायो।
500।
ए ओके ओके मैले नि बुझेँ अहिले चाहिँ। पान 100को ल्याएर 300मा बेच्दा नाफै हुन्छ, 200 नाफै भयो।
मैले दुइटा मिलाएँ।
ल ठिक छ, तपाईँ अलिकति ट्यालेन्ट हुनुहुँदो रहेछ होइन। अहिले नेपालको प्रधानमन्त्रीको नाम के हो?
अहिले नेपालको प्रधानमन्त्रीको नाम
मलाई थाहा छ,
ओके
एकछिन, मैले भाइ उसलाई उहाँलाई सोधेको छु कि तपाईँलाई नै भन्ने हो, केपी ओली।
माफी भन्छु कि केपी ओली। हजुर।
अनि राष्ट्रपतिको नाम
राष्ट्रपतिको नाम के अरे
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। त्यो भन्न नआएको।
कसरी भाइ? अहिले विद्यादेवी भण्डारी हो?
अहिले त कोही को छ,
अहिले त होइन,
पहिला पो
पहिला चाहिँ,
पहिला विद्या
विद्या भण्डारी, अहिले चाहिँ को लेटेस्ट?
अहिले चाहिँ को होला?
अहिलेको को हुनुहुन्छ
प्रचण्ड।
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 प्रचण्ड अब राष्ट्रपति अहिलेको? कसले भनेको
के त मनमा चाहिँ मुखमै आएन कि भन्नुलाई।
हो हजुरलाई?
राष्ट्रपति विद्यादेवी भण्डारी नै होला भन्छु म पनि।
पहिलाको हो कि अहिलेको चाहिँ?
पहिलाको
अहिलेको प्रचण्डै हुनुहुन्छ होला सायद, प्रचण्ड।
तपाईँ राजनीतिमा रहन्छ क्या।
सुनिल थापा।
अलि राजनीति क्षेत्रमा चाहिँ हामी छैनौँ होइन, तर यस्तो कुराहरू चाहिँ थाहा हुनुपर्छ।
अहिलेको राष्ट्रपतिको नाम अझै छ एकचोटि चान्स, रामचन्द्र पौडेल, नेपाली
राष्ट्रपतिको नाम ए ए ए ओके ओके हजुर,
हो त्यो हो, त्यो भन्न आएको मलाई मनमा थियो, मुखमा नआएको भन्नु।
हो। पार्टीहरूको नाम थाहा छ? पार्टीमा को को छ, नेताहरूको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन हजुरलाई?
त्यस्तो त थाहा छैन त।
अलिअलि अलिअलि
थाहा छैन? हजुरलाई थाहा छ?
अलिअलि थाहा छ।
यो क्वेसन चाहिँ हजुरलाई, हाम्रो अर्मानी मिसलाई।
हजुर,
पहेँलो सारी फर्लक्क पारी कालो दुलोमा लत्याइहाल्यो के हो?
केरा।
केरा हो जस्तो लाग्यो मलाई पनि,
मैले उहाँलाई सोधेको झन् कस्तो।
ए अच्छा, सरी।
तर मैले त्यो भन्ने नै थिएँ, त्यो त भन्ने नै थिएँ म।
ल ल
पहेँलो सारी फर्लक पारी कालो दुलामा लप्पा हाली केरा, त्यो म भन्थेँ स्योरै, सरले नभने नि मैले भन्थेँ।
भाइले पहिले भनिदियो क्या। ल ठिक छ, अब अर्को क्वेसन, क*न्डम लाइ नेपालीमा के भनिन्छ?
क*न्डम लाइ नेपालीमा ढाल।
कसरी?
कसरी के भन्छ त?
त्यो त कसरी हो बुझाइदिनु न।
क*न्डम लाइ ढाल भन्छ।
हो हो मिस,
हजुर
हो एकदम राइट,
हो भाइ?
क*न्डम लाइ ढाल भनिन्छ, क*न्डम नै भनिन्छ होला,
ढाल भन्दैन
ढाल भनिन्छ।
ढाल भनिन्छ।
नेपालीमा भनेको के?
ए नेपालीमा ढाल नै भनिन्छ होला।
क*न्डम लाइ चाहिँ के भनिन्छ
क*न्डम लाइ चाहिँ नेपालीमा ढाल भनिन्छ। के भयो?
इङ्ग्लिसमा? क*न्डम के को लागि युज गर्छ
ए क*न्डम चाहिँ एकदम सुरक्षितको लागि, अब अरूसँग सङ्क्रमण हुँदाखेरि होइन, विभिन्न HIV रोग लाग्छ, त्यसको लागि बचाउनको लागि एकदम क*न्डम युज गरिन्छ।
अस्थायी साधन परिवार नियोजनको बारेमा हो,
मान्छेहरूले चाहिँ होइन? अब यो यसको बारेमा चाहिँ भिडियो बनायो बोल्यो भनेर चाहिँ विरोध गर्छन् मान्छेहरूले, कुरा पनि काट्छन् होइन।
होइन,
खास यो जनचेतनाको लागि कतिको फैलाउन कतिको उपयुक्त हो?
एकदम जरुरी छ, एकदम राम्रो त्यो चाहिँ।
हजुर हजुर, जनचेतनाको लागि एकदम राम्रो छ यो।
यो एकदम राम्रो है।
जस्तै मैले अहिले क्वेसन सोधिरहेको छु नि त, मान्छेहरूले कति गाली गर्छन्, कति नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, तर
सुन्दा नमिठो लाग्ला होइन, सुन्दा नमिठो लाग्ला, तर त्यो त सत्य भने यही नै हो, एकदम राइट कुरा हो जनचेतनाको लागि।
एकचोटि बुझाइदिनुहोस् त।
अब दर्शकवृन्दहरूले जति पनि हाम्रो भिडियो हेरेर बस्नुहुने नराम्रो सोच्नु होला, बुझ्नु होला होइन, नराम्रो कमेन्टहरू गर्नु होला, तर त्यो कमेन्ट गर्ने मान्छे चाहिँ अब म के भन्छु भने गलत मान्छेले मात्रै हो गलत सोच्ने, राम्रो सोच्ने भनेको राम्रो मान्छेले मात्रै हो राम्रो सोच्ने।
हजुर, यो भनेको एउटा नेचुरल कुरा हो, यो भनेको सबैलाई हुन्थ्यो।
म चाहिँ यही भन्न चाहन्छु। यो भनेको एउटा जनचेतनामूलक हामीले एउटा चाहिँ भनौँ न प्रचार प्रसारको लागि जस्तो पनि जनचेतनामूलक पनि एउटा भिडियो रह्यो होइन, एउटा स्वास्थ्य सम्बन्धी एउटा चाहिँ चाहिने नै कुरा हो नि त यो त होइन। म चाहिँ यही नै भन्न चाहन्छु, कसैले पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
हजुर म्यारिड हो कि अनम्यारिड?
म चाहिँ म्यारिडै हो।
म्यारिड हो, त्यही भएर तपाईँ एक्सपिरियन्स हुनुहुँदो रहेछ।
हजुर हजुर, thank you thank you.
हजुर चाहिँ?
म पनि म्यारिड नै हो।
ए तपाईँ पनि एक्सपिरियन्स एकदमै हो भाइ?
एकदम एकदम।
एक्सपिरियन्स हो कि होइन?
छैन, म त्यस्तो छैन।
भने मतलब भाइ चाहिँ अनम्यारिड, गर्लफ्रेन्ड त होला नि त?
या गर्लफ्रेन्ड खासै त छैन।
ए खासै छैन, अलिअलि छ। हो अलिअलि छ।
हो,
कतिजना छ?
त्यस्तै होला 10-12 जना।
10-12 जना गर्लफ्रेन्ड?
थोरै रहेछ।
आमामामा
अहिलेको जमानामा यत्तिको हुँदा स्वाभाविक कुरा हो नि त है।
हो। अनि कहाँ छ? कि काठमाडौँमा छ कि गाउँतिर छ?
होला 2-3 वटा काठमाडौँमा छ, गाउँमा पनि छ।
अनि यो भिडियो त पक्कै पनि गर्लफ्रेन्डले हेर्ला होइन? अब मलाई चाहिँ एउटा मात्रै छ भने भन्ला नि त फेरि।
हेर्ला अब उसले आमामा फसिन्छ दा, त्यसो गर्दा
होइन भन्नुहुन्छ नि त, जस्तै तिम्रो गर्लफ्रेन्डले अब मलाई त एउटा मात्रै छ भने त्यसको त 10-12वटा गर्लफ्रेन्ड छ भनेर त सोध्न नि त त्यो भिडियो हेरेपछि।
ए उसले छोड्छ, जसले सुन्यो उसले छोडिदिन्छ उसलाई।
यो त सरासरी अनि केटीको चाहिँ फ्युचरमा भविष्यमा जिन्दगीमा खेलबाड गरेको भएन र?
अब के गर्नु त, जहाँ गयो त्यही बनाउनै पर्ने हुन्छ, चाहिन्छ सबैलाई
जहाँको त्यहीँ बनाउनु पर्ने हुन्छ। ल भाइ चाहिँ डेन्जर रहेछ यार, यो कपाल पालन यही देखेर हो क्या?
हो। तर चाहिँ
उहाँले मात्रै बनाउनु भएको होइन नि त, प्राकृतिकदेखि नै।
तपाईँले पनि बनाउनु भयो?
होइन होइन, अब भन्नुको मतलब अब होइन, प्राकृतिकदेखि नै चलिआएको चलन चल्ती हो नि त। अब अहिले उहाँले अप्ठ्यारो मान्नै पर्दैन।
यस्तो भन्छ नि अहिले चाहिँ होइन, यो चाहिँ अझ जस्ट फन हो, रमाइलो होइन।
हजुर हजुर,
विवाहित महिलाहरूले पनि होइन घरको चाहिँ घरवाली रे, बाहिरको चाहिँ बाह्रवाली रे होइन भनेर बाहिर नि बनाउँछ अरे, हो त?
त्यो चाहिँ खासै अनुभव छैन मलाई चाहिँ होइन, छैन मेरो त्यस्तो एक्स के भन्छ बाहिर छैन मेरो हस्बेन्ड मात्रै।
तपाईँले बनाउनु भएको छैन? ए तपाईँलाई घरमा हेर्नुहुन्छ अनि कराउँछ भनेर भन्नुभयो क्या?
होइन होइन, मेरो हस्बेन्डलाई पनि सोद्धा हुन्छ, मेरो हस्बेन्डलाई पनि होइन, मेरो हस्बेन्डले नि त फिल गर्ने कुरा हो नि त, मेरो बुढी कसरी हिँडिरहेछ, कसरी के गरिरहेछ भन्ने कुरा त उहाँले नि त फिल गर्न सक्ने कुरा हो नि त।
हस्बेन्डलाई कसरी थाहा हुन्छ? तपाईँ के सोच्नुहुन्छ, कतिपय महिलाहरू होइन, कतिपय केटी मान्छेहरू चाहिँ जो चाहिँ घरमा बुढा छ श्रीमान छ हुँदाहुँदै पनि बाहिर बनाएर हिँड्छन् होइन, घरको बुढाको चाहिँ आँखा छलेर ढाँटेर होइन, कतिको उपयुक्त हो?
हजुर,
जसले हिँडिरहेको छ उहाँलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्छु भने अब आफ्नो घर परिवार होइन, आफ्नो व्यवहार, आफ्नो चाहिँ फ्यामिली भन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन। हामी म्यारिड मान्छेलाई त्यस्तो छ भनेदेखि चाहिँ एकदमै ब्याड नै भन्छु म त्यो चाहिँ। त्यसरी चाहिँ नहिँड्दै राम्रो, किन भन्दाखेरिमा अब अक्सर पर्छ नि त होइन, आफ्नो फ्यामिलीमा अक्सर पर्छ। अनि अब हरेक कुराहरूमा मान्छेको हेर्ने दृष्टिहरूमा पनि जनचेतना अब यस्तो कुराहरू त राम्रो होइन। त्यस कारणले गर्दा आफ्नो घर परिवार आफ्नो श्रीमान हुँदाहुँदै त्यसरी हिँड्ने त्यस्तो खालको नखरमौलीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्छु म चाहिँ।
आफ्नो श्रीमान हुँदाहुँदै अरूलाई चाहिँ किन धोका दिइराख्ने आफ्नो श्रीमानलाई होइन।
ल मैले हजुरलाई सोध्न चाहेँ होइन, अब भाइले जस्तै गर्लफ्रेन्ड कति छ भन्दा 10-12 जना भन्नुभयो, के 10-12 जना बनाउनु उपयुक्त हो त?
10-12 जना गर्लफ्रेन्ड बनाउनु राम्रो हो, तर ठिक ठाउँमा साथीको व्यवहारले मात्रै हेर्ने होइन।
भाइले त फेरि अब पुरै गर्लफ्रेन्डै 12 जना भन्नुभयो,
साथी हुन्छ, गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ। मेरो पनि छ, धेरै नै छ बोयफ्रेन्डहरू।
मतलब जस्ट होइन कि उहाँले त स्पेसलै 12 जना भन्नुभयो त।
बोयफ्रेन्ड कस्तो हिसाबले हुन्छ? साथी, जस्ट फ्रेन्ड, हाई हेलो बोल्ने साथी हुन्छ, किन हुँदैन?
As a friend, as a good friend.
Friend हुन्छ। हजुर पनि मेरो बोयफ्रेन्ड हो, उहाँ पनि मेरो बोयफ्रेन्ड, उहाँ पनि मेरो बोयफ्रेन्ड होइन।
बोयफ्रेन्ड भएपछि त उतो गर्नुपर्ने हुन्छ।
बोयफ्रेन्ड भयो भन्दैमा फिजिकल रिलेसनमा चाहिँ बस्नु भएन।
हजुर।
बोयफ्रेन्ड भनेको एकदम स्वच्छ मनले साथी बोल्न पाइन्छ है। हामीले अब चोखो मुखले म तँसँग बिहे गर्छु, त मेरो बोयफ्रेन्ड हो भने उम्मा चुम्मा चाटी गऱ्यो भने पनि हामीले त यो भिडियोमा त गर्न सक्छौँ नि होइन। बाहिर हामीले त्यसरी गर्न भएन, हामी त्यस्तो गर्छौँ।
त्यो त यस्तो हो नि त, अब रिल र रियल भन्ने हुन्छ नि त। अब यो हाम्रो अहिले यो जुन सुट भइरहेको कुराहरू त अब रिल हो होइन, तर हाम्रो रियल लाइफ छुट्टै पाटो छ।
त्यही हो,
तर रिलमा हामीले जे जस्तो एक्टिङ गरे पनि, अभिनय गरे पनि होइन, हामी एज अ कलाकार हो, हामीले जस्तो पनि अभिनय गर्न हामी तत्पर हुनुपर्छ। तर रियलमा चाहिँ हामी बोयफ्रेन्ड यताउता त्यस्तो चाहिँ छैन।
छैन।
जति पनि हेर्नुहुने दर्शकहरूले अब के कस्तो लाग्छ, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, राम्रै प्रतिक्रिया दिनु होला र कमी कमजोरीहरूलाई पनि हजुरहरूले औँलाउन पाउनुहुन्छ, सही सल्लाह सुझाव दिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
भाइ अन्तिम
हस् त।
भाइ के भन्नुहुन्छ?
म यो भन्न चाहन्छु कि है, यो भिडियो हेर्नेहरूले सबैले लाइक फलो अनि कमेन्टको राम्रो गरिदिनु होला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला आफ्नो, अनि सबैले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा, सबैले लाइक छ।
हस् त, धन्यवाद।
धन्यवाद।